हेलो एभ्रिवान, जीवन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज म तपाईहरुलाई एउटा टेक्निकल भिडियो लिएर आएको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने, यस युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अवश्य युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै साथमा रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। यस्तै अब नयाँ नयाँ भिडियो, म टेक्निकल नयाँ नयाँ भिडियोहरू सधैँ युट्युबमा अपलोड गर्नेछु। आज म तपाईहरुलाई यदि तपाईहरुको मोबाइल यदि हरायो भने, तपाईहरुको मोबाइल कसैले चोरी भयो, कसैले हरायो भने कसरी त्यसलाई पत्तो लगाउने, कसरी लोकेसन पत्तो लगाउने, त्यस पछाडि कसरी तपाईहरुले मोबाइलको रिङ बजाउन सक्ने, कसरी मोबाइलमा लक लगाउन सक्ने, कसरी त्यहाँ भएको सबै तपाईको त्यहाँ मोबाइलभित्र रहेको फोटोहरू भिडियोहरू कसरी डिलिट गर्न सकिन्छ भनेर तपाईहरुलाई देखाउन गइरहेको छु। यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र साथ दिनुहोला। तपाईहरुलाई विषयवस्तुतिर लिएर जाँदैछु म। तपाईहरुले सर्वप्रथम पेजीमा गइसकेपछि क्रोममा जानुहोला। क्रोममा गइसकेपछि यसलाई तपाईहरुले यसलाई google.com हान्नुहोला। google.com हानिसकेपछि तपाईहरुको यहाँ साइनिङ आउँछ। यहाँ साइन गर्ने ठाउँमा जानुहोला। त्यस पछाडि यहाँ मेरो अरू अटोमेटिक मेरो त्यहाँ जोइन भइसकेको छ। तपाईहरुले एनदर एकाउन्टमा गइसकेपछि यहाँ गइसकेपछि साइनमा जानुहोला। त्यस पछाडि जुन मोबाइल हराएको थियो त्यो मोबाइलको गुगल एकाउन्ट हान्नुहोला, जिमेल एकाउन्ट हान्नुहोला, जिमेल एकाउन्ट हान्नुहोला, JIWNC1BHNDRI यसरी हान्नुहोला। तपाईँले यहाँ हानिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। ल एभ्रिवान, नेक्स्टमा क्लिक गरेपछि तपाईँले त्यसको जुन मोबाइल हराएको थियो त्यसको पासवर्ड हान्नुहोला, पासवर्ड जिमेल पासवर्ड हान्नुहोला। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ खुलिसकेको छ। यहाँ खुलिसकेपछि तपाईँहरूले होममा होम पर्सनल इन्फर्म डाटा भन्ने छ। त्यस पछाडि सेक्युरिटीमा जानुहोला। सेक्युरिटीमा गइसकेपछि स्क्रोल गर्नुहोला, डाउन गर्नुहोला, तल झार्नुहोला। त्यस पछाडि तपाईँले फाइन्ड our lost डिभाइसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ सामसुङ ग्यालेक्सी J1 छ। तपाईँले 16 मिनट अगाडि देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि फेरि तपाईँलाई पासवर्ड माग्छ। यहाँ पासवर्ड हान्नुहोला। फेरि पनि एकछिन पासवर्ड हान्नुहोला। पासवर्ड हानिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईँहरूको फोनलाई लक लगाउन सक्नुहुन्छ। त्यस्तै तपाईँहरूको फोनलाई रिङ बजाउन पनि सक्नुहुन्छ। तपाईँहरूको फोनमा रिङ बज्छ। यदि रुममै हराएको छ भने तपाईँहरूको फोन तपाईँले साउन्ड बजाएर पनि त्यसमा खोज्न सक्नुहुन्छ। यसरी साउन्ड बज्छ, यसरी साउन्ड बजाउन सक्नुहुन्छ। यसरी लोकेसन, यहाँ लोकेसन छ, लोकेसनमा नै हेर्न सक्नुहुन्छ। लोकेसनमा हेर्न सक्नुहुन्छ। एआर डिभाइस भन्ने छ यहाँ। एआर डिभाइस भनेपछि सबै तपाईँहरूले यहाँ भएको कन्टेन्टहरू डिलिट गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँहरूले यस फोनलाई यसरी तपाईँहरूले खोज्न सक्नुहुन्छ। यदि तपाईँहरूको यस कुन ठाउँमा यो तपाईँको मोबाइल छ त्यहाँ पनि देखाउँछ। त्यस पछाडि तपाईँहरूले यस फोनलाई यदि लक गर्न चाहनुहुन्छ भने यहाँ लक your phone भन्ने छ, यहाँ लक गर्न पनि तपाईँले सक्नुहुन्छ। यसरी नै तपाईँहरूले विभिन्न तरिकाबाट मोबाइललाई तपाईँहरूले हराएको मोबाइललाई खोज्न सक्नुहुन्छ। हवस् त, नमस्ते।